उहाँमा मानसिक स्वास्थ्य समस्या नै हो।
हजुर।
अब हामीले कोही व्यक्तिलाई यही समस्या हो भनेर भन्न नमिले पनि उहाँका लक्षणहरू, उहाँका व्यवहारहरू हेर्दाखेरि हामीले पढेको आधारमा चाहिँ त्यसलाई चाहिँ स्किजोफ्रेनिया भन्छ। यो एक किसिमको कडा खालको मानसिक समस्या हो।
हजुर।
यो झन्डै 2-3% व्यक्तिहरूमा यस्तो समस्या हुन्छ। अब यो कडा खालको अथवा उहाँलाई भएको जस्तो समस्यामा भएका व्यक्तिहरूको चाहिँ व्यक्तित्व नै के हुन्छ, फरक हुन्छ। आम व्यक्तिको भन्दा उसको व्यक्तित्व, बोलाइ, लोवाई, खोवाई, हाउभाउ होइन, उसको सोच्ने तरिका, उसको विचार, उसको धारणा आम व्यक्तिको भन्दा के हुन्छ, फरक हुन्छ। त्यो हामीले देख्यौँ।
हजुर।
उसको लुवाइबाट 4-5वटा टोपी लगाएको छ, कोट लगाएको छ, उसको बोल्ने शैली, भाषा, यी यावत कुराले चाहिँ उहाँमा त्यो अलिकति कडा खालको मानसिक स्वास्थ्य समस्या हो भन्ने कुरा देखाउँछ। समस्या हो। अघि पनि मैले भने यस्तो समस्या भएका व्यक्तिहरू 2-3% हाराहारीमा हुनुहुन्छ। अब त्यो मिडियामा आयो, सुरुवातमा एकजना कसैले खिचेर हाल्यो, त्यस पछाडि अलिकति युट्युबरका साथीहरूको, अनलाइनका साथीहरूको नजरमा त्यो पर्यो होइन, उहाँहरू जानुभयो, उद्धार पनि गर्नुभयो, त्यो राम्रो कुरा हो, सराहनीय कुरा हो होइन। तर मलाई के लाग्छ भन्दा एउटा मानसिक स्वास्थ्य समस्यामा परेको व्यक्तिलाई अलिकति प्रयोग गर्नु, एउटा मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्नु, उसका गोपनीयताहरू भङ्ग गर्नु।
त्यो चाहिँ गलत हो।
अब अहिले त उहाँलाई केही पनि थाहा छैन, अब भोलि स्वस्थ भएपछि त उहाँले बुझ्नुहुन्छ। अब यो कडा खालको मानसिक समस्यामा परेको व्यक्तिको चाहिँ उसको कग्निसन हुन्छ नि, सोच्ने, विचार गर्ने होइन, त्यो क्षमता कमजोर हुन्छ के।
हजुर हजुर।
अनि पछि गएर उहाँ ठिक भइसकेपछि त यही समाजमा पुनर्स्थापना हुनुपर्ने हुन्छ। अनि मानसिक रोगीप्रति हाम्रो समाजले हेर्ने दृष्टिकोणै के छ, फरक छ।
हजुर।
भोलि त्यो समाजमा जाँदा यही भिडियोले गर्दा उहाँ पुनर्स्थापित हुन सक्नु भएन, भोलि यही भिडियोले उहाँलाई घात गर्यो, अप्ठ्यारो पार्यो भने त्यसको जिम्मा कसले लिने? त्यही भएर हामी मानसिक स्वास्थ्यको बारेमा हामी यो भिडियोहरू हेर्दाखेरि संवेदनशील छैनौँ कि जस्तो मलाई लाग्यो के।
हजुर हजुर।
एउटाले एकातिर बजारतिर लिएर गएको छ, अर्कोले बजारतिर लगेको छ होइन। बरु अलिकति यो के समस्या हो, यो समस्याको निराकरण छ कि छैन होइन, जे जनचेतनाको रूपमा त्यसलाई चाहिँ विज्ञको चाहिँ भर्सन राखेर यो इस्युलाई उठायो त एकदम राम्रो हुन्थ्यो। तर समस्यामै परेको व्यक्तिलाई लिएर जाने, बजार लाने, यता लाने, उता लाने, उसले भनेका कुराहरूलाई रमाइलोको रूपमा लिने होइन, त्यो चाहिँ आफैमा राम्रो होइन।
हजुर हजुर।
अघि पनि मैले भने यो इथिक्स, मिडियाको इथिक्सभित्र पनि दिँदैन है, गोपनीयता भन्छौँ हामी।
हजुर हजुर।
अघि पनि मैले भने म नाम पनि भन्न मिल्दैन कुरो बुझ्न।
हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। आज विशेष एउटा भिडियो लिएर आएको छु यहाँहरूमा र यतिखेर हामीसँग कुराकानी गर्नको लागि मनोविद हुनुहुन्छ गोपाल ढकाल। हामी उहाँलाई स्वागत गरौँ। सर नमस्कार, हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई।
एकदम धेरै धन्यवाद, धेरै धन्यवाद, एकदमै ठिक छ।
सन्चै हुनुहुन्छ? के हिजो आज के गर्दै हुनुहुन्छ? अलिकति मिडियाबाट पर हुनुभएको हो कि जस्तो पनि लागिरहेछ मलाई।
होइन, मेन त म आफ्नो प्रोफेसनमा म साइकोलोजिस्ट भएकोले मानसिक स्वास्थ्यसँग सम्बन्धित मनोपरामर्श, साइकोथेरापी सेवाहरू आवश्यक व्यक्तिहरूलाई चाहिँ दिइराखेको छु।
हजुर हजुर।
त्यो पनि त्यसमा पनि व्यस्त हुन्छु। अलिकति पछिल्लो समयमा यस्ता क्लाइन्टहरू बढ्नु भएको छ।
हजुर हजुर।
अनि अर्को कुरा अब अलिकति जनचेतनामूलक केही कुराहरू भयो भने मात्रै बोल्ने हो, नत्र बोल्नैकै लागि मिडियामा आएर बोल्ने त्यो भए अर्थ रहँदैन कि।
हो।
त्यही भएर अलिकति छानेर, विषयवस्तु छानेर।
कस्तो हजुर त मनोविद हुनुहुन्छ, साइकोलोजी सम्बन्धीको यस्ता कुराहरूमा धेरै आफ्नो आवाजहरू होइन सामाजिक सञ्जाल मार्फत चाहिँ आवाज बुलन्द गर्दै आइराख्नु भएको छ र तपाईँले सधैँ आफ्नो भिडियोबाट चाहिँ हाम्रो नेपाली जनतामा आज चाहिँ केही न केही शिक्षा दिइराख्नुहुन्छ क्या, त्यसको लागि चाहिँ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ सर।
ओहो ओहो एकदमै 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 धेरै धन्यवाद हजुर।
र अहिले पछिल्लो समयमा यो मानसिक सम्बन्धी भनिहाल्नुभयो कुरा होइन, एकजना जो पूर्वको एकजना व्यक्ति जो टोपी नै टोपी लगाएको होइन, कोटै कोट लगाएर चाहिँ मालै माला लगाएर एकदमै भाइरल हुनुभएको छ यतिखेर।
एकदमै।
मैले भन्न खोजेको राजन श्रेष्ठ। अहिले राजन श्रेष्ठको विषयमा चाहिँ हजुरले चाहिँ के भन्नुहुन्छ खास?
त्यो भिडियो मैले पनि हेरेँ होइन। अब उहाँमा मानसिक स्वास्थ्य समस्या नै हो।
हजुर।
अब हामीले कोही व्यक्तिलाई यही समस्या हो भनेर भन्न नमिले पनि उहाँका लक्षणहरू, उहाँका व्यवहारहरू हेर्दाखेरि हामीले पढेको आधारमा चाहिँ त्यसलाई चाहिँ स्किजोफ्रेनिया भन्छ। यो एक किसिमको कडा खालको मानसिक समस्या हो।
हजुर।
यो झन्डै 2-3% व्यक्तिहरूमा यस्तो समस्या हुन्छ। अब यो कडा खालको अथवा उहाँलाई भएको जस्तो समस्यामा भएका व्यक्तिहरूको चाहिँ व्यक्तित्व नै के हुन्छ, फरक हुन्छ। आम व्यक्तिको भन्दा उसको व्यक्तित्व, बोलाइ, लोवाई, खोवाई, हाउभाउ होइन, उसको सोच्ने तरिका, उसको विचार, उसको धारणा आम व्यक्तिको भन्दा के हुन्छ, फरक हुन्छ। त्यो हामीले देख्यौँ।
हजुर।
उसको लुवाइबाट 4-5वटा टोपी लगाएको छ, कोट लगाएको छ, उसको बोल्ने शैली, भाषा, यी यावत कुराले चाहिँ उहाँमा त्यो अलिकति कडा खालको मानसिक स्वास्थ्य समस्या हो भन्ने कुरा देखाउँछ, समस्या हो। अघि पनि मैले भने यस्तो समस्या भएका व्यक्तिहरू 2-3% हाराहारीमा हुनुहुन्छ। अब त्यो मिडियामा आयो, सुरुवातमा एकजना कसैले खिचेर हाल्यो, त्यस पछाडि अलिकति युट्युबरका साथीहरूको, अनलाइनका साथीहरूको नजरमा त्यो पर्यो होइन, उहाँहरू जानुभयो, उद्धार पनि गर्नुभयो, त्यो राम्रो कुरा हो, सराहनीय कुरा हो होइन। तर मलाई के लाग्छ भन्दा एउटा मानसिक स्वास्थ्य समस्यामा परेको व्यक्तिलाई अलिकति प्रयोग गर्नु, एउटा मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्नु, उसका गोपनीयताहरू भङ्ग गर्नु।
त्यो चाहिँ गलत हो।
अब अहिले त उहाँलाई केही पनि थाहा छैन, अब भोलि स्वस्थ भएपछि त उहाँले बुझ्नुहुन्छ। अब यो कडा खालको मानसिक समस्यामा परेको व्यक्तिको चाहिँ उसको कग्निसन हुन्छ नि, सोच्ने, विचार गर्ने होइन, त्यो क्षमता कमजोर हुन्छ के।
हजुर हजुर
अनि पछि गएर उहाँ ठिक भइसकेपछि त यही समाजमा पुनर्स्थापना हुनुपर्ने हुन्छ। अनि मानसिक रोगीप्रति हाम्रो समाजले हेर्ने दृष्टिकोणै के छ, फरक छ।
हजुर
भोलि त्यो समाजमा जाँदा यही भिडियोले गर्दा उहाँ पुनर्स्थापित हुन सक्नु भएन, भोलि यही भिडियोले उहाँलाई घात गर्यो, अप्ठ्यारो पार्यो भने त्यसको जिम्मा कसले लिने? त्यही भएर हामी मानसिक स्वास्थ्यको बारेमा हामी यो भिडियोहरू हेर्दाखेरि संवेदनशील छैनौँ कि जस्तो मलाई लाग्यो के।
हजुर हजुर
एउटाले एकातिर बजारतिर लिएर गएको छ, अर्कोले बजारतिर लगेको छ होइन। बरु अलिकति यो के समस्या हो, यो समस्याको निराकरण छ कि छैन होइन, जनचेतनाको रूपमा त्यसलाई चाहिँ विज्ञको चाहिँ भर्सन राखेर यो इस्युलाई उठायो त एकदम राम्रो हुन्थ्यो। तर समस्यामै परेको व्यक्तिलाई लिएर जाने, बजार लाने, यता लाने, उता लाने, उसले भनेका कुराहरूलाई रमाइलोको रूपमा लिने होइन, त्यो चाहिँ आफैमा राम्रो होइन।
हजुर हजुर
अघि पनि मैले भने यो इथिक्स, मिडियाको इथिक्सभित्र पनि दिँदैन है, गोपनीयता भन्छौँ हामी।
हजुर हजुर
अघि पनि मैले भने म नाम पनि भन्न मिल्दैन, कुरो बुझ्नुभयो नि।
हजुर हजुर
र भिडियो पनि उसको कन्साइनबाट बिना चाहिँ हाल्नै पाइँदैन, खिच्न पाइँदैन। अब अहिले नेपालमा पनि संविधान छ नि, कसैको रुचि के अरे इच्छा बिगरेर भिडियो खिच्न पनि मिल्दैन। अब मानसिक समस्यामा परेको व्यक्तिले त उसले दिएको, उसले म खिच भनेर दियो भने पनि त्यो अथोराइज हुँदैन, त्यसले मान्यता प्राप्त गर्दैन। त्यो भएर यस्ता संवेदनशील विषयमा हामी कता कता चुकेका छौँ कि जस्तो लाग्छ। अघि पनि मैले भने, तर भिडियोकै कारणले गर्दा उहाँको उद्धार गरियो, त्यो सकारात्मक कुरा हो। तर पछि पटक पटक उहाँलाई चाहिँ होइन त्यसरी प्रयोग गर्नु होइन, भ्युज गयो, मैले हेरेँ मिलियनका मिलियन भ्युज गएको छ होला। त्यसकै आधारमा, त्यसकै आशामा चाहिँ उहाँलाई चाहिँ विभिन्न रूपमा लिनु चाहिँ त्यो चाहिँ गलत हो भनेर चाहिँ म भन्न चाहन्छु। र यस्तो व्यवहार, यस्ता क्रियाकलापहरू बिस्तारै कम हुँदै जाला होइन, चेतना अभिवृद्धि हुँदै गएको छ। तर अघि पनि मैले भने यस्तो समस्यामा परेका व्यक्ति त कति छन्, कति छन् के, कति उद्धारको पर्खाइमा हुनुहुन्छ। हिजो मात्रै समाचारमा हेरेको थिएँ मैले, 5-7 वर्ष अगाडिदेखि दाम्लोमा बाँधेको व्यक्तिको उद्धार गरियो भन्ने कुराहरू, यस्ता समाचारहरू आइरहेका छन्। तर उहाँहरूको गोपनीयतालाई होइन, उहाँको आत्मसम्मानलाई हामीले चोट चाहिँ पुर्याउनु हुँदैन।
जस्तो यो विषयमा सर हामीले भिडियोहरू हेर्दाखेरि राजनको आमा पनि केही समयपछि आउनुभयो मिडियामा र उहाँले के भन्नुभयो भने कुनै बेलामा जतिखेर विवाह नगरिकन हामीले पेटमा बच्चा बस्यो र त्यसपछि श्रीमानले गर्दाखेरि के अरे मैले एउटा दबाई खाएको थिएँ जुन बच्चा गिराउनुको लागि भन्ने कुराहरू पनि गर्नुभयो र पूर्ण रूपमा चाहिँ उहाँले दबाई नखाइसकेको हुनाले गर्दाखेरि राजन त्यो बिचरा राजन श्रेष्ठ त्यस्तो जन्मेको हो कि भनेर उहाँले यसरी विश्लेषण गर्दै गर्दा मनोविदमा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, कसरी हुँदो रहेछ यो चाहिँ अलिकति बुझाउनु यो पनि।
हो हो, एकदमै हो हो। अब मानसिक रोग लाग्नुको पछाडि धेरै कारण हुन सक्छन्। एउटा हेरिडिटी हुन्छ, वंश बुबा आमामा छ भने छोराछोरीमा हुने सम्भावना पनि हुन्छ, एउटा हेरिडिटीको कुरा हो। अर्को सामाजिक फ्याक्टर हो है, सामाजिक घटनाक्रमले पनि मानसिक स्वास्थ्य समस्या ल्याउन सक्छ। अर्को साइकोलोजिकल कारण पनि हुनसक्छ। र अघि तपाईँले भने जस्तै आमा बच्चा गर्भमा भएका बेला आमाले त्यस्तो कडा खालको औषधि खाइदिनु भयो भने अथवा आमा नै अस्वस्थ हुनुभयो भने त्यहाँबाट जन्मिएको बच्चा पनि अस्वस्थ हुने सम्भावना बढी हुन्छ। जस्तो आमा स्वस्थ हुनु भएन, न्युट्रिसन पुगेन, त्यही भएर गर्भमा रहँदाखेरि चाहिँ खानपानका कुरामा हामी ध्यान दिन्छौँ, लागु पदार्थ जाँड रक्सी खानु भएन आमाले। अनि बच्चा स्वस्थ जन्मेन भने पनि अथवा जन्मिसकेपछि लड्यो, चोटपटक लाग्यो होइन, अनि अलिकति सानैदेखि चाहिँ अलिकति बढी बिरामी भइरह्यो होइन, अथवा ज्वरो कडा खालको ज्वरोहरू आयो होइन, त्यस्तो अवस्थामा पनि मानसिक स्वास्थ्य समस्या देखा पर्न सक्छ। तर उहाँको अब उहाँलाई यो समस्या बच्चैदेखि त होइन होला, अलिक पछि गएर अब कहिले हिस्ट्रीको बारेमा मलाई थाहा छैन, अब पछि गएर पो सुरु भयो कि। तर धेरै जस्तो यो मानसिक स्वास्थ्य समस्या चाहिँ 14-15 वर्षबाट सुरु हुन्छ। के भन्छ अध्ययनले भन्दा जति पनि मानसिक स्वास्थ्य समस्या हुन्छ त्यसको 50% चाहिँ 14 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ र जति पनि मानसिक समस्या छ त्यसको 75% चाहिँ 24 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ है।
14-15 वर्षबाट।
धेरै जस्तो मानसिक स्वास्थ्य समस्या चाहिँ 14-24 वर्ष तलैबाट सुरु हुँदो रहेछ होइन। अब यो तर सबैको यही नै एजबाट यही नै समयबाट सुरु हुनुपर्छ भन्ने छैन होइन।
हजुर,
अब उहाँको चाहिँ कहिलेबाट सुरु भयो, यदि सानैबाट हो भने चाहिँ अलिकति लङ टर्म औषधि खानुपर्छ र उपचार गऱ्यो भने त ठिक हुन्छ। उहाँको पछिल्लो भिडियोहरू पनि साथीहरूले हालिराख्नु भएको छ, उहाँको धेरै कुरामा चाहिँ सुधार भइरहेको छ र मानव सेवा आश्रमले होइन धेरै सराहनीय काम गरिरहेको छ र मानव सेवा आश्रमले पनि यो कुरा बुझ्नुपर्छ है।
सुधार भएको देखिन्छ होइन?
यसरी सेन्टरमा ल्याइसकिसकेपछि उपचार गरिसकेपछि अब आफ्नो पहुँच नहुँदाखेरि त जे जे गरे गर्यो, तर आफ्नो पहुँचमा आफ्नो नियन्त्रणमा आइसकिसकेपछि मिडियालाई प्रयोग गर्ने, बाहिर लान दिने, घुमाउन बजारमा लान दिने यो इथिक्सले भेट्दैन है।
हो,
यो पनि उहाँहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले यो हेर्नुहोला, कति मानव सेवा आश्रमले गरेका भिडियोहरू केसहरू पनि हामी त अब यो क्षेत्रमा काम गरेको कारणले गर्दा हामी हेर्छौँ देख्छौँ होइन। त्यही भएर यस्ता प्रयोग गर्ने काम होइन, युज गर्ने काम नगरोस्, बरु उहाँकै रेफरेन्सलाई लिएर चाहिँ विज्ञको इन्टरभ्यू लियोस् होइन। यसरी चाहिँ उहाँ आउनुभएको थियो, सुधार भइरहेको छ, यस्तो यस्तो भनेर भन्न सकिन्छ, मानसिक स्वास्थ्यको बारेमा चेतना दिन सकिन्छ। तर एउटा बिरामी एउटा उपचारको क्रममा आएको छ, एउटा संस्थामा आएको छ भने त उहाँलाई चाहिँ त्यसरी प्रयोग गर्नु चाहिँ दिनु हुँदैन थियो है।
गलत हो।
यो बुझ्नुपर्छ, यो मैले मात्रै भनेको कुरा होइन है।
हजुर हजुर,
न यसले चाहिँ तपाईँको नियमले दिन्छ, न इथिक्सभित्रको कुरा हो होइन। यो गर्न मिल्दैन, किनभने उहाँ आफैमा सधैँ मान्छे होइन, के ठिक के ठिक भनेर उहाँले छुट्याउन सक्नुहुन्न।
हो।
अब उहाँ स्वस्थ भइसकेपछि त उहाँले आफ्नो स्वतन्त्रता जे गर्न सक्नुभयो। अहिलेको अवस्थामा चाहिँ ती जति पनि अघि पनि मैले भने यस्ता कुराहरू गर्नु राम्रो पक्कै पनि होइन।
भनेपछि अहिलेको अवस्थामा जति हाम्रो मिडियाका साथीहरूले जसरी उहाँको भिडियोहरू सार्वजनिक गर्दै हुनुहुन्छ त्यो गलत नै हो।
एकदमै चेतना हुनु पर्यो नि। खै कसैले त्यो यो रोग हो, यस्तो हो, उपचार गरेपछि ठिक हुन्छ होइन भनेर त काहीँ पनि मैले भिडियो देखिनँ। उहाँकै कुराहरू आइरहेको मात्रै आइरहेको छ। विज्ञलाई साथै राख्नु पर्थ्यो, चेतनामूलक भिडियो बनाउनुहोस्, समाजलाई केही सन्देश जाओस्, यो पनि रोग निको हुन्छ है भन्ने कुरा त उहाँको हामीले भन्यौँ।
हजुर हजुर
जस्तो सुकै कडा खालको मानसिक समस्या पनि उपचार गऱ्यो भने ठिक हुन्छ, नियन्त्रणमा आउँछ होइन, औषधि खानुपर्छ। अब भोलि उहाँ ठिक भएर बाहिर जानुभयो, फेरि औषधि खानु भएन भने फेरि दोहोरिन सक्छ। यस्तो अवस्थामा परिवारले उहाँलाई के गर्नु पर्यो, ख्याल गर्नु पर्यो होइन। यी धेरै कुरा चेतनाका कुराहरू हुन सक्छन् होइन। यी कुरामा चाहिँ हामीले जोड दियौँ कि एउटा व्यक्तिलाई मात्रै लिएर भन्दा पनि समग्र इस्युलाई, विषयवस्तुलाई यो केसबाट, यो उदाहरणबाट समाजलाई हामीले के दिन सकिन्छ, के सन्देश प्रवाह गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्यो भने राम्रो हो के।
हजुर हजुर
अनि उहाँको त परिवार पनि छ।
हजुर।
अब यो मानसिक समस्यामा परेका व्यक्ति यसो हामी देख्दाखेरि परिवारले चाहिँ अलिकति नबुझेर पनि हुनसक्छ, उपचार गर्यो भने ठिक हुन्छ भनेर त्यो थाहा नभएर पनि हुनसक्छ। धेरै मानसिक समस्यामा परेका व्यक्ति अन्त्य त सडकमै आउँछन् के, परिवार छ सबै, तर पनि ऊ कहाँ आइपुग्छ, सडकमा आउँछ होइन।
सडकमा होइन?
अनि उहाँ बसेको ठाउँ पनि हामीले हेऱ्यौँ, परिवार रहेछ होइन, लगेर त उपचार गर्न सकिँदो रहेछ होइन। त्यही भएर मानसिक समस्यामा परेका व्यक्तिलाई हेला गर्नु अथवा जसलाई उपचारको खाँचो छ उसलाई उपचारबाट वञ्चित गर्नु, परिवारका सदस्यले वञ्चित गर्नु, त्यो पनि मानव अधिकारको चाहिँ हनन हो। कुरो बुझ्नुभयो मैले भनेको कुरा।
हजुर हजुर।
परिवार छ, परिवारको दायित्व हो नि त रोग लागेको व्यक्तिलाई उपचार गर्नु, तर उसले ख्याल गर्दैन, सडकमा ल्याएर छोडिदिन्छ भने त्यो पनि परिवारले आफ्नो दायित्व चाहिँ निर्वाह नगरेको भन्ने पनि एक हिसाबले चाहिँ देखिन्छ। तर अब कठिन पनि हुन्छ हाम्रो समाजमा चाहिँ यो रोग ठिक निको हुन्छ, यो यस्तो खालको रोग हो भन्ने कतिलाई थाहा पनि छैन, त्यही भएर ए ठिक नहुने हो, दुःख दियो भनेर पनि अन्त्यत मान्छेहरू सडकमा आएका केसहरू हामी प्रशस्त देख्छौँ नि त है। त्यही भएर हामीले दिने सन्देश भनेको चाहिँ के हो भन्दा उपचार गऱ्यो भने यो रोग निको हुन्छ।
उपचार गर्दै गर्दाखेरि कति समय लाग्दो रहेछ डाक्टर साहब, जस्तो कि यो हिसाबमा हेर्ने हो भने चाहिँ?
अब यति नै समयमा भन्ने चाहिँ हुँदैन, व्यक्ति अनुसार हुन्छ। कति यदि सानैबाट लागेको भने अलिकति लामो समयसम्म औषधि खानुपर्छ, उसको जति चाँडो उपचार गर्यो त्यति नै ठिक निको हुन्छ होइन, निको नहुने भन्ने होइन।
हजुर,
अब सुरुवाती हो भने त अझ चाँडो ठिक हुन्छ, नत्र भने उपचार औषधि सुरुवात गरेको 2-4 महिनामा त ऊ के भइहाल्छ, धेरै हदसम्म पूर्व अवस्थामा फर्किन्छ होइन।
ठिक हुन्छ।
कतिलाई औषधिले अलिकति राम्रो चाँडो काम गर्ला, अनि त्यसमा घर परिवारको सपोर्ट होइन, माया ममता हौसला यी धेरै कुरा चाहिँ भर पर्छ क्या यसमा है।
हजुर हजुर।
त्यही भएर के भन्छ भन्दा 40% औषधि, 60% चाहिँ घर परिवारको माया ममता है, केयर सपोर्ट, यी कुराले पनि धेरै चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर औषधि खायो भने चाहिँ कतिले त अब कन्डिसन हेरेर भन्छौँ हामी होइन, अलिकति सिजोफ्रेनिया हो भने चाहिँ अलिक कडा खालको मानसिक समस्याभित्र पर्छ, त्यसको लागि चाहिँ अलिकति लामो समय औषधि खानुपर्ने हुन्छ। अब अरू सामान्य एन्जाइटी डिप्रेसनको भने त म्याक्सिमम् 1 वर्ष होइन, 3 महिनादेखि 6 महिना 9 महिना 1 वर्षभित्र त धेरै कन्ट्रोलमा राम्रो भइसकेको हुन्छ।
एक वर्षभित्र जस धेरै राम्रो हुनेछ।
एकदमै उहाँलाई पनि औषधि सुरु गरिराख्नु भएको छ, धेरै कुरामा सुधार आइरहेछ, अझ सुधार आओस् होइन। र मिडियाले उहाँलाई जसरी प्रस्तुत गरे पनि हामी आम व्यक्तिले चाहिँ हामीलाई यसलाई कसरी सकारात्मक रूपमा सन्देश दिन सक्छौँ भने एउटा व्यक्ति मानसिक समस्यामा परेपछि घर परिवारले हेरेन भने विभिन्न कारणले सडकमा आउँदो रहेछ होइन। सडकमा आएको व्यक्ति पनि त्यस्तो अवस्थामा पुगेको व्यक्ति पनि उपचार गर्यो भने चाहिँ ठिक हुँदो रहेछ। यो उपचार हुने रोग हो, यो पूर्वजन्मको पाप अपराध केही पनि होइन होइन। र मानसिक समस्यामा परेका व्यक्तिलाई मनोरञ्जनको साधन त बनाउँदै बनाउनु भएन। यो पनि एक किसिमको उनीहरूप्रति गरेको अपमान हो नि त, उनीहरूको गोपनीयतामाथिको चाहिँ प्रहार हो नि त।
हजुर
त्यही भएर कन्टेन्ट धेरै छन्, सकारात्मक कन्टेन्टहरू दिउँ, समाजलाई सही दिशामा लैजाउँ होइन भन्ने चाहिँ म सबैलाई सन्देश दिन चाहन्छु।
हजुर। अब म अलिकति यता आएँ, राजनको आमातिर लागेँ होइन।
ओहो
जस्तो उहाँको अवस्थाहरू हेर्दै गर्दाखेरि सामाजिक सञ्जालमा आएको भिडियोमा टेकेर मैले बोल्दै गर्दाखेरि प्रश्न तपाईँमाथि यो तेर्साउँदै गर्दाखेरि जस्तो उहाँको अवस्था के लाग्छ?
ओहो
जस्तो कि जतिखेर उहाँले विवाह गर्दै गर्दा एउटा पूर्व प्रहरी हुनुहुँदो रहेछ, त्यो संस्थान त्यस्तो एउटा जिम्मेवारी संस्थानमा जागिर खानुभएको एकजना, हामी प्रहरीलाई साह्रै नै मान्छौँ, किन भन्दा प्रहरी बिना हामी साँच्चै नै अपुरो छौँ, अधुरो छौँ होइन।
ओहो
र पनि त्यस्तो सम्मानित संस्थामा चाहिँ जागिर खाएको व्यक्तिले यसरी एउटा नारीप्रति गरेको यस्तो कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो समाजले कसरी हेर्दो रहेछन् खास यो अलिकति बुझाउनु।
मैले बुझिनँ, जागिर कसले खाएको?
जस्तो राजनको बुवाले चाहिँ पहिला जागिर खानुहुँदो रहेछ, प्रहरीमा हुनुहुँदो रहेछ होइन, तर एउटा जिम्मेवारी व्यक्ति नै भन्नुपर्छ, सम्मानित भन्छौँ कि हामी त प्रहरी संस्थानलाई, त्यस्तो सम्मानित ठाउँमा जागिर खाएको व्यक्तिले यसरी एकजना नारीप्रति गरेका कुराहरूलाई कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
जागिर खानु भएको रहेछ। ओ ओहो ओहो कानुनको लागू गर्ने। ए ए ए उहाँलाई, उहाँको आमालाई के दुर्व्यवहार?
दुर्व्यवहार भन्दा पनि विशेष गरेर चाहिँ उहाँले चाहिँ विवाह बिना पूर्व नै उहाँ प्रेग्नेन्ट हुनुभयो र त्यसपछि विवाहको लागि चाहिँ विवाह गर्नु पर्यो भन्दै गर्दा कहिले उहाँ सरुवा हुँदै जाने, कहिले कता जाने होइन, भाग्दै हिँड्ने, त्यसपछि गएर पछि बिचरा राजनको आमालाई छोडेर अर्को महिलासँग चाहिँ विवाह गरेको उहाँको बच्चा पनि रहेछ होइन।
ए एकदमै।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
ए अब कहिलेकाहीँ चाहिँ तपाईँको यो मानसिक स्वास्थ्य समस्या नि यस्तै पारिवारिक कलह, पारिवारिक तनावको कारणले गर्दा पनि देखा पर्छ क्या। तपाईँले भन्ने जस्तै विवाह नगरिकन गर्भमा रह्यो, त्यसले पनि तनाव दियो होला उहाँलाई होइन।
हजुर हजुर
यस्तो अवस्थामा कतिपय अवस्थामा महिलालाई मात्रै हुने एउटा डिप्रेसन हुन्छ क्या, त्यसलाई हामी पोस्टपार्टम डिप्रेसन अथवा पोस्टनेटल डिप्रेसन भन्छौँ, अथवा साइकोसिस पनि हुनसक्छ होइन। यसरी प्लान गरेको छैन, बिना प्लानको भयो अथवा बिना बाउको गर्भ रह्यो, समाजले कसरी हेर्छ भन्ने हिसाबले पनि उहाँलाई तनाव दिएको हुनसक्छ। र जन्मिसकिसकेपछि पनि त पालन पोषणमा चाहिँ के हुनसक्छ, समस्याहरू आउन सक्छ।
हजुर।
त्यही भएर अलिकति साइकोलोजिकल्ली सानैदेखि उहाँमा अलिकति स्ट्रेस तनाव पो थियो कि भन्ने कुरा पनि हो। अब यो त हिंसा नै हो नि त, तपाईँलाई यसमा कसरी हेर्छु भन्दा पनि यो त स्पष्ट कुरा के हो भन्दा कोही नारीप्रति होइन खेलाची, दुर्व्यवहार होइन, केवल खेलाउनको साधनको रूपमा लिनु हुँदैन।
हजुर।
त्यो कारणले गर्दा पो उहाँको यो बच्चा यस्तो अवस्थामा पुग्यो कि भन्ने एउटा आधार हामी त्यसरी पनि हेर्न सक्छौँ कि।
सुरुका दिनका भिडियोहरू जतिखेर आउँदै गर्दाखेरि राजन श्रेष्ठले आफ्नो आमा र बुवाप्रति गरेका शब्दहरू जुन प्रयोग गर्नुभएको छ, गाली गरिरहनु भएको छ होइन, त्यो हिसाबले हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ।
हो हो एकदमै हो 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 एकदमै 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 हो एकदमै।
र त्यसपछि
त्यसको सेन्स मैले मेरो चाहिँ नक्कली आमाबाट जन्मेको के के भन्दै हुनुहुन्थ्यो के, उहाँको केही न केही त लजिक त रहेछ क्या उहाँमा, केही न केही लजिक रहेछ।
हजुर हजुर
त्यसरी त्यो पनि हुनसक्छ तपाईँले भने जस्तै, किनभने त्यसरी हुर्किसकेपछि त्यस्तो बच्चालाई हाम्रो समाजले हेर्ने नजर पनि के छ, फरक छ नि त, गलतै छ नि त।
अलिक गलतै सोच्छन्।
त्यसले पनि त उहाँलाई साइकोलोजिकल असर गर्यो होला, त्यही कारणले गर्दा पनि यो समस्या आएको हुनसक्छ है। त्यही भएर उहाँले जुन कुरा गर्नुभयो, म नक्कली, मेरो बाउ यस्तो, म जे कुरा गर्नुभएको छ त्यो कुरामा पनि कति कुरा चाहिँ के रहेछ त, सत्यता रहेछ है।
हजुर
अब मानसिक समस्यामा परेको व्यक्तिले सधैँ गलत मात्रै बोल्छ भन्ने पनि होइन है, उसको धारणा हुन्छ कि एउटा, यसो हेर्दा त झट्टै हेर्दा त मान्छे सधैँ नै देखिन्छ होइन, तर उसको धारणा चाहिँ के हुन्छ, आम व्यक्तिको भन्दा फरक, बुझाइ फरक हुन सक्छ।
हजुर हजुर।
त्यही भएर यदि त्यस्तो व्यवहार हो भने त महिलाप्रतिको एउटा दुर्व्यवहार होइन नै हो। त्यस्ता केसहरू धेरै आइरहेका छन्। अब समाजका प्रतिष्ठित व्यक्ति वकिलले त्यस्तो व्यवहार गरेका घटनाहरू अहिले समाचारमा आइरहेका छन् होइन। यो हाम्रो एउटा समाजको एउटा समस्या नै हो, यस्ता समस्याहरू छन् होइन।
यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिँदैन? जस्तो कि
व्यक्ति जिम्मेवार हुनु पर्यो सबैभन्दा पहिले त।
सबै कुरा कानुन मात्रै होइन, तपाईँले भन्नुभयो अब एउटा कानुनको पालना गर्ने ओहदामा परेको व्यक्तिले पनि यस्ता व्यवहारहरू गरिरहेको छ।
व्यक्ति
व्यक्ति नैतिकताको कुरा प्रश्न आउँछ क्या, सबैभन्दा पहिले व्यक्ति नै हो, अब त्यस पछाडि कानुन पनि हो।
हजुर,
तर जब व्यक्ति सुध्रिँदैन नि, तर कानुनले मात्रै के पनि गर्न सक्दैन।
भनेपछि यो विषयमा चाहिँ व्यक्ति आफै पनि सुध्रिनु र सजग हुनु पनि जरुरी छ।
एकदमै होइन, एकदमै आफ्नो जिम्मेवारी के हो, कर्तव्य के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। व्यक्तिगत तौरबाट नै हामी सुध्रियौँ भने त्यो कानुनको डन्डा पनि देखाउनु पर्दैन, नत्र भने व्यक्ति सुध्रिँदैन भने जति नै कानुनको डन्डा देखाए पनि कानुनले मात्रै सबै कुराहरू चाहिँ पुरा गर्न सक्छ।
राजनको आमाको भिडियोहरू हेर्नुभयो हजुरले?
मैले हेरिनँ, हेरेको छैन।
ए हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।